साथीहरू नमस्कार, बाबुराम सोती च्यानलमा हजुरहरूलाई स्वागत छ। आज हामी बल्खु कलंकी क्षेत्र वरपर छौँ। आज म कामले बाहिर जाने क्रममा अचम्मित भएँ। खसी बजार कलंकी क्षेत्रमा ब्रुमरले सडक सफा गरेको देख्दा अचम्मै लाग्यो। यस खण्डको कलंकीदेखि बल्खुसम्म 6 महिना अघि चाइनाले काम समाप्त गरी गए पश्चात कुनै रूपको सरसफाइ भएको थिएन। सडक छेउछाउमा धुलो अड्किएर पानी पर्दा हिलाम्मे भएको थियो। धुलो जमेर माटो पनि भएको थियो र माटोमा घाँस समेत पलाइसकेको थियो। र पनि काठमाडौँ महानगरपालिका, सडक विभाग र वातावरण व्यवस्था विभागले मतलब गरेको थिएन। तर आज केही महिलाहरू झाडु लिएर सडक छेउमा भएको धुलो र माटो कोटाई कोटाई निकाल्दै बढाइरहनु भएको छ र दुईवटा ब्रुमर त्यसलाई त्यो धुलोलाई तानी सडक सफा गर्दैछन्। मैले एक ब्रुमर सञ्चालकसँग सोधेँ, उहाँले यस क्षेत्रमा कहिल्यै सफा नगरेको हुनाले अहिले पहिलोचोटि ब्रुमर लगाउँदा त्यति सफा हुँदैन, तर अझै एक दुईचोटि लगायो भने मात्र सफा हुन्छ भनेर भन्नुभयो। काठमाडौँ महानगरपालिकाको यस्ता 5वटा इटालियन ब्रुमरहरू छन् र यी 5 मध्ये कसैको पनि यस कलंकी बल्खु क्षेत्रमा रुट छैन। उता ललितपुर महानगरपालिकाको पनि यस्तै दुईवटा ब्रुमरहरू छन् र ललितपुर साइडको रिङ रोडको जिम्मा उनीहरूले लिएका छन् र बारम्बार उनीहरूले सफा गरिरहेका छन्। काठमाडौँमा भने खालि भिआइपी क्षेत्रलाई मात्रै प्राथमिकतामा राखिन्छ ब्रुमर सञ्चालन गर्नको लागि। हजारौँ लाखौँ दैनिक प्रयोग गरिने रिङ रोडमा भने बेवास्ता नै गरिन्छ। यो कतिको जायज हो? त्यसमाथि चाइनाको छेङदु सहरले उपहारका स्वरूप दिएको अन्य दुई ब्रुमरहरू पनि सञ्चालनमा खासै ल्याइएको छैन र देखिँदैन पनि। यसरी भएका चिजलाई सदुपयोग गर्नुपर्दछ। काठमाडौँका हरेक ठाउँहरूमा पिच गर्नुपर्दछ, शाखा सडकहरूको मर्मत गर्नुपर्दछ र हरेक ठाउँहरूलाई ब्रुमर प्रयोग गरी सफा गर्नुपर्दछ भन्दै आजको लागि हामी बाबुराम सोती च्यानलबाट बिदा चाहन्छौँ। साथीहरू धन्यवाद अनि जय नेपाल।
कहाँबाट होला हजुर? चाहियो भने।